नमस्कार। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। म रामकुमार। काठमाडौँ स्वास्थ्य र शिक्षाको व्यापारमा सबैभन्दा अगाडि छ। समाजसेवाको कम्बल ओढेर अकुत सम्पत्ति आर्जनको स्पर्धा गरिरहेका संस्थाहरूले स्वास्थ्य र शिक्षामा गरेको लगानीको प्रतिफल गरिब निम्न वर्गका लागि होइन, हुने खानेलाई अरू धनीमानी बनाउन केन्द्रित छ। यदि समाजसेवामा उनीहरूको चासो हुँदो हो त अस्पताल आइपुगेका बिरामीले मर्नु पर्थेन, मरेपछि परिवारले शव लैजान गुहार लगाउनु पर्थेन। किस्ट मेडिकल कलेजको अस्पतालमा साउन 17 गते सामान्य पत्थरीको उपचारका लागि गएकी ललिता कुमारी चौधरीको 47 दिन आइसियुमा राखेर उपचार भयो। त्यसपछि उनको मृत्यु भयो। डाक्टरका लापरवाहीले गरिबका छोराछोरीको मृत्यु भनेर हामीले केही दिन अघि एउटा एपिसोड निर्माण गर्यौं, तर तालुकदार मन्त्रालयदेखि विभागसम्मले कानमा तेल हालेर बसेपछि कसको के लाग्छ? बिरामीको ज्यान लिने अस्पताल आज त्यही लास देखाउँदै भनिरहेको छ, पहिला हाम्रो पैसातिर अनि दिउँला लास, नत्र पठाइदिन्छौँ महानगरपालिकालाई बेवारिसे लास भन्दै। काठमाडौँमा स्वास्थ्य सेवामा लुटको यो धन्दा कति फस्टाएको छ अनुमान लगाउनुहोस्।
सरकार भन्छ 10% गरिब र असहायका लागि निशुल्क उपचार देऊ, तर पैसाकै लागि यतिसम्म गिर्छ निजी अस्पताल। पैसाकै लागि लासमाथि बार्गेनिङ गर्दै किष्ट अस्पताल।
सप्तरीकी ललिता कुमारी चौधरीको उपचार क्रममा असोज 7 गते किष्ट अस्पतालमा मृत्यु भयो। मृगौलामा भएको एउटा सानो पत्थरी शल्यक्रिया गरेर सधैँ हुन गएकी ललिताको ज्यान लियो अस्पतालले। 47 दिन अस्पताल बसाइमा करिब 13 लाख रुपैयाँ सकियो, तर ललिताको ज्यान फर्किएन।
यो हँसिलो अनुहार अब हामी बीच छैन। यिनी अर्थात् सप्तरीकी ललिता कुमारी चौधरी। ललिताको ज्यान असोज 7 गते किष्ट अस्पतालमा उपचारका क्रममा गयो। मृगौलामा भएको एउटा सानो पत्थरी शल्यक्रिया गरेर सद्य हुन गएकी ललिताको ज्यान गयो। 47 दिन अस्पतालको बसाइमा करिब 13 लाख सकियो, तर ललिताको ज्यान भने फर्किएन। सप्तरीको कृष्ण श्रावण घर भएकी ललिता पेट दुख्ने र पिसाब पोल्ने भएपछि साउन 21 गते किष्ट अस्पताल गइन्। अल्ट्रासाउन्ड गरेपछि थाहा भयो ललिताको मृगौलामा 20 mm को स्टोन अर्थात् पत्थरी रहेछ। पत्थरी सामान्य रूपमा लिइन्छ र उपचारपछि यो निको पनि हुन्छ। साउन 11 गते अस्पताल पुगेकी ललितालाई साउन 17 गतेदेखि अस्पतालमा भर्ना गरियो। सुरुमा लेजर पद्धतिबाट अपरेसन गर्ने भनिए पनि पछि घाउ बनाएरै ललिताको अपरेसन भयो। पहिले केही नभनेका डाक्टरले ललिताको अपरेसन भएपछि मृगौलामा पिप समेत रहेछ भने र मृगौलामा रहेको भनिएको पिप बिरामीका आफन्तलाई देखाए। अपरेसन सफल भएको भनियो र अपरेसन पश्चात ललिता होसमा पनि आइन्।
थिएटरमा जबसम्म लगिसकेपछि चाहिँ त्यो अपरेसन गरियो। अपरेसन गर्ने बेलामा चाहिँ जुन रेजरबाट गर्नुपर्ने थियो अपरेसन, रेजर गर्ने बेलामा ठ्याक्कै त्यो किडनीभित्रै पिप रहेछ। त्यो त सुरुमै पत्ता लगाउनु पर्ने डक्टरहरूले यो के हो कसो भनेर कुरा। उहाँ चाहिँ सुरुमा त्यसपछि त्यो ड्रिल गर्ने बेलामा पिप रहेछ, त्यो पिप चाहिँ होल बडीमा एट्याक गर्यो। होस आयो, एक घन्टा डेढ घन्टा त्यो होस आएपछि 81 बेहोस भयो।
तर ललिताको होसमा आएको 2 घण्टापछि पुनः बेहोस भइन् र कोमामा पुगिन्। फिल्ममा देखिने जस्तै कोमा। उनको श्वास त चलिरहेको थियो, तर उनी न बोल्न सक्थिन् न त हलचल गर्न। अस्पताल प्रशासनले मृगौलामा रहेको पिप शरीरमा फैलिएर संक्रमण भएको भन्दै अनेक थरी औषधि चलाए। आत्तिएका परिवार र मृतक ललिताका श्रीमानलाई पनि एन्टिबायोटिकले ठिक हुने भन्दै आश्वासन पारियो। साउन 17 गते अपरेसन गरिएकी ललिताको स्वास्थ्यमा सुधार आउला भन्दा दिनानुदिन अवस्था नाजुक बन्दै गयो।
अवस्था नाजुक बनेपछि परिवारका सदस्यले अन्यत्र उपचारका लागि भन्दै बिरामी रिफर गरिदिन अस्पताल प्रशासनसँग आग्रह पनि गरे, तर अस्पताल प्रशासनले रिफर गरिदिएन।
त्यो अब घरबाट जग्गामा उनीहरू जग्गा बेचेर ल्याएको, अब त्यत्रो दुई दुई महिना भइसक्यो, आइसियुमा 44 दिनसम्म राख्नुभयो। 44 दिनसम्म किडनीको अपरेसन गरेको बिरामीलाई राख्ने हो, त्यो कहाँसम्मको न्याय हो? हामीले बिचबिचमा रिफर माग्दा पनि उहाँहरूले रिफर गर्न नदिएको। उहाँहरूले के भन्नुभयो, यहीँ सबै सुविधा छ किन लानुहुन्छ भनेको। अनि बिचमा अब हस्पिटलमा त्यो 17 गते भर्ना भयो, 23 गते हामीलाई अपरेसन गर्यो। त्यो गर्दा गर्दै उहाँहरूले भन्छ इन्फेक्सन थियो, पिप थियो। अब त्यो त पहिला उहाँहरूले सबै चेक गरेर होइन, उहाँको अब पिसाबीमा इन्फेक्सन देख्यो, त्यो इन्फेक्सन देख्ने बित्तिकै उहाँहरूले सबै चेक गर्नुपर्ने होइन।
अवस्था बिग्रदै गएपछि भदौ 18 गते अस्पताल प्रशासनले ललिताका परिवारलाई खबर गर्दै भन्यो कि पिपका कारण शरीरमा संक्रमण फैलिएको छ, पत्थरी अपरेसन गरिएको मृगौला झिक्नुपर्छ, नत्र बिरामीको ज्यान जाने खतरा छ। बिरामीका आफन्तले अस्पताल प्रशासनको शर्त पनि माने।
डक्टरले एकचोटि के भन्नुभयो भने जुन यो किडनी छ, जुन किडनीको अपरेसन गरियो त्यो किडनीमा चाहिँ पिपै पिप छ, किडनी होल पुरै ड्यामेज भइसकेको छ, किडनीले कुनै काम गरिरहेको छैन, यो किडनीबाट पुरा ब्याक्टेरिया होल पुरा शरीरमा प्रवेश गरिरहेछ, यो किडनी नै एक प्रकार ड्यामेज भइसकेको छ। किडनी तपाईँ झिक्नु भएन भने जुनसुकैलाई पनि मृत्यु हुन्छ, यदि झिक्नु भयो भने तपाईँको बिरामी बाँच्न सक्छ भन्नुभयो। अब त्यस्तो कन्फ्युजनमा राखिसकेपछि हामीले अब गर्ने के त? अब हामी परिवारसँग सल्लाह गऱ्यौँ, सल्लाह गरिसकेपछि एउटा किडनी अब झिकेर बाँच्छ भने बाँच्छौँ, अब एउटा किडनी पनि बाँचिरहेछ मान्छे। त्यसपछि हामीले अब सल्लाह गरे अनुसार चाहिँ ल ठिकै छ, अब किडनी झिकेर बाँच्छ भने हामी किडनी झिकिदिनुहोस् भनेर पनि भन्यो।
तर संक्रमण भएको मृगौला झिकेपछि ललिताको उपचारमा सुधार भएन, बरु शरीरमा जीवाणुको मात्रा बढ्दै गयो र एकै दिन 60,000 सम्मको औषधि किन्न लगाइयो।
जुन अब ब्याक्टेरियाको जुन बढिसकेको छ, ब्याक्टेरियाको मात्रा घट्दै नघट्ने, अनि दिन प्रतिदिन लगभग एक दिनमा 50-60 हजारसम्मको पनि बिल आएको छ एक दिनको औषधि। यति हाई डोज हो भने चाहिँ योभन्दा औषधि छै छैन संसारमा अरे, त्यसले पनि कन्ट्रोल गर्न सकेन।
साउन 17 गतेदेखि किष्ट अस्पताल ग्वार्कोमा राखिएकी ललिताको असोज 7 गते मध्याह्न निधन भयो। सुरुमा 40,000मा अपरेसन सकिन्छ र बिरामी निको हुन्छ भनेकी ललिताको 47 दिन अस्पतालको आइसियुमा रहेर ज्यान गयो। बिरामीका आफन्तले ललिताको उपचारमा चरम लापरवाही भन्दै उपचारमा संलग्न डाक्टर र अस्पतालमाथि कारबाही माग गर्दै आन्दोलन गरिरहेको छ। गरिब परिवारका ललिताका श्रीमान ओमप्रकाश चौधरीसँग रहेको सबै सम्पत्ति उपचारमै सकियो। उपचारका क्रममा ओमप्रकाशले करिब 7 लाख नगद खर्च गरिसके। अझै अस्पताल र नजिकैको मेडिकलमा गरी 6 लाख भन्दा बढी रकम बुझाउनु पर्नेछ। तर ललिताको परिवारसँग अस्पताल र औषधि पसललाई तिर्ने पैसा समेत छैन, जसका कारण ललिताको निधन भएको 3 साता बितिसक्दा पनि ललिताको शव अस्पतालकै शवगृहमा बन्द छ।
ठम ठम हिँडेर अस्पताल पुगेका बिरामीहरू मरिरहेका छन्। एकाध घटना यस्तो हुन सक्छ, तर मान्छेको मृत्युमा जब अस्पताल प्रशासन मौन देखिन्छ र मृतकका आफन्तमाथि दुर्व्यवहार गर्छ, सम्झाउनुपर्छ दालमा पक्कै कालो छ। प्रसङ्ग बाँकी नै छ। मेडिकल कलेज समेत रहेको ग्वार्कोको किष्ट अस्पतालले गरिबका लागि 10% निशुल्क बेड छुट्याएर उपचार गराउनु पर्ने नियम छ। तर नियम पालना त कता हो कता, उपचारका क्रममा मृत्यु भएका बिरामीका आफन्तले अस्पताललाई बुझाउनु पर्ने पैसा नहुँदा शव समेत दिन मानेको छैन।
नेपाल सरकारको स्वास्थ्य संस्था सञ्चालन स्थापना तथा स्तरोन्नति मापदण्ड निर्देशिका 2070 अनुसार प्रत्येक निजी अस्पतालले उपचारका लागि आउने बिरामीहरूको मध्ये कुल बेडको 10% बेड निशुल्क छुट्याएर स्वास्थ्य सेवा दिनुपर्दछ, उपचार गराउनु पर्दछ। तर ग्वार्कोमा रहेको किस्ट मेडिकल कलेज एन्ड हस्पिटलले भने उपचार गराएर बिरामीको मृत्यु हुँदा बिरामीको परिवारले तिर्न नसकेको 4,88,000 पैसा नपाउँदा एकजना बिरामीको मृत्यु भएको 22 दिन हुँदासम्म लाससम्म दिएको छैन। जबकि 10% बेड निशुल्क छुट्याएर निशुल्क उपचार गर्नुपर्ने प्रावधान रहे पनि निशुल्क छुट्याउने त कहाँ हो कहाँ हो, घटना भएको असोज 7 गते मृत्यु भएकी ललिता कुमार चौधरीको शव यति बेलासम्म पनि अस्पतालको शवगृहमा राखिएको छ।
हो, स्वास्थ्य मन्त्रालयले बनाएको स्वास्थ्य संस्था स्थापना, सञ्चालन तथा स्तर उन्नति मापदण्ड सम्बन्धी निर्देशिका 2070 अनुसार प्रत्येक अस्पतालले कुल शय्याको 10% शय्या गरिब असहाय बिरामीका लागि निशुल्क उपचारका लागि छुट्याउनुपर्छ। तर दुर्भाग्य मेडिकल कलेज समेत रहेको ग्वार्कोको किष्ट मेडिकल कलेजले 10% निशुल्क बेड छुट्याएर उपचार गराउनु त कता हो कता, उपचारका क्रममा मृत्यु भएका बिरामीका आफन्तले अस्पताललाई बुझाउनु पर्ने पैसा नहुँदा शव समेत दिन मानेको छैन। असोज 7 गते मृत्यु भएकी सप्तरीकी ललिता कुमारी चौधरीको शव यति बेलासम्म किष्ट अस्पतालको मुर्दा घरमै छ, किनकि अस्पताल र अस्पताल नजिकैको फार्मेसीलाई बुझाउनु पर्ने 6 लाख रुपैयाँ उनीहरूसँग नहुँदा अस्पतालले मृतकको शव परिवारलाई नदिएको हो।
अहिलेसम्म लास बुझेको छैन। लास उहाँहरूलाई हामीले हस्पिटलको जति ड्यु बाँकी छ त्यो तिर्न सक्दैन, त्यो हामीलाई मिना गरिदिनुहोस् हामीलाई। अनि क्लिनिकमा पनि 1,73,000 बाँकी छ, त्यति तपाईँहरू तिर्दिनुहोस्, यो क्षतिपूर्ति भन्नुहोस् या हामीले तिर्न नसकेको उचित खर्च तपाईँहरू यति मिना गरिदिनुहोस्, हामी लास बुझ्छु भने पनि नमान्ने। हामीले 4 पटक यहाँ प्रशासनले मिटिङ के अरे वार्तामा बसाउनु भयो सिडिओ कार्यालयबाट। उता हामीले निवेदन दिए, उहाँहरूले त्यहाँ जानुहोस् हामी तपाईँहरूलाई समन्वय गराउँछु। उहाँहरूले पटक पटक बसाउँदा बसाउँदा पनि उहाँहरूले मान्नु भएन। अब 2-4 हजार छोडिदिन्छु भन्नुभयो, 2-4 हजार छोडिदियो भने हामीले त 8 हजारसम्म 8 लाखसम्म खर्च गरिसक्यो। एउटा किडनीमा पथरी छ भनेपछि जुन अब 30-40 हजारमा निको हुने मान्छे आज हामीले 8 लाखसम्म खर्च गर्यो भने त्यो कहाँबाट हामी ल्याउन सक्छौँ?
मृतक ललिताकी श्रीमान ओम प्रकाश उपचारकै लागि 7 लाख रुपैयाँभन्दा बढी खर्च भएको बताउँछन्। अझै अस्पतालमा 4,88,000 रुपैयाँ तिर्न बाँकी छ। अस्पताल नजिकैको औषधि पसलमा 1,20,000 रुपैयाँ तिर्न बाँकी छ। उपचार क्रममा सबै सम्पत्ति सकाएका ओम प्रकाश रकम जुटाउन सकिरहेका छैनन्। तर अस्पताल प्रशासनले भने पैसा नबुझाएसम्म शव नदिने भन्दै लासमाथि बार्गेनिङ होइन ब्ल्याकमेल गरिरहेको छ। मृतक ललिताकी दाई भन्छन्, पैसा नदिए महानगरलाई खबर गरेर बेवारिसे शव भनेर जलाइदिने अस्पतालको धम्की छ।
यो अस्पताल प्रशासनले के भन्यो भने यो तपाईँको चाहिँ अब यो त तपाईँहरूले यो लास लिनुहुन्न, पे गर्नुहुन्न, क्लियर गरेर लानुहुन्न भने हामीले चाहिँ यो नगरपालिकामा चाहिँ लास घोषणा गरेर हामी 4000मा समेत 4000मा आगो लगाइन्छ भन्ने समेत कुरा गर्नुपर्छ। यो कतिसम्मको न्याय हो?
मृतकका आफन्त उपचार क्रममा अस्पतालले लापरवाही गरेको भन्दै उपचारमा संलग्न डाक्टर र अस्पताललाई कारवाहीको माग गरिरहेका छन्। आइतबार मृतकका आफन्त किष्ट अस्पताल प्रशासन पुगेर नाराबाजी गरिरहेका थिए।
मान्छे मार्न पाइँदैन। प्रशासन मुर्दाबाद। हत्यारा डाक्टरलाई कारबाही गर। हत्यारा डाक्टरलाई कारबाही गर।
एमबीबीएस समेत पढाउने अस्पतालले बिरामीमाथि प्र्याक्टिकल गरेको र सामान्य बिरामीलाई पनि सिकिस्त पारेर मारेको आरोप लाग्ने गरेको छ।
यति ठुलो कलेज हस्पिटल जसले पुरा नेपालभरि नाम चलेको एउटा कलेज हो, हस्पिटल हो, यस्तो ठाउँमा चाहिँ एउटा स्टुडेन्टलाई पनि सिकाउने एउटा प्रयोगशालाको रूपमा, त्यो पनि 30-30 जना 40 जना स्टुडेन्टलाई सिकाउने एउटा प्रयोगशालाको रूपमा यो स्थापना नै गरेको यो जस्तो लाग्छ मलाई। 60-60 लाख रुपियाँ लिने एउटा चाहिँ एकदम सिरियस केस कन्डिसन भएकोलाई चाहिँ नर्मल स्टुडेन्ट, नर्मल बिरामीलाई चाहिँ हिँडेर आएको बिरामीलाई चाहिँ यो भएन त्यो भएन विभिन्न नाना थरीको चाहिँ यो सिकाउने माध्यमबाट नै यस्तो मलाई लाग्छ यो मृत्यु भएको जस्तो लाग्छ मलाई।
यद्यपि अस्पताल प्रशासन पीडितको कुरै सुन्न चाहिरहेको छैन। छानबिनका लागि निवेदन दिन खोज्दा प्रशासनले निवेदन लिन मानिरहेको छैन र पीडित परिवारलाई उल्टै धम्की दिइरहेको छ। प्रहरी प्रशासन समेत प्रयोग गरी अस्पतालले पीडितलाई धम्क्याइरहेको छ। पीडित परिवारले स्वास्थ्य मन्त्रालयमा समेत उजुरी दिएका छन्, तर पहिले दिएको उजुरी मन्त्रालयबाटै गायब पारिएको छ भने दोस्रो पटक फेरि उनीहरूले छानबिनका लागि आग्रह गर्दै निवेदन दर्ता गराएका छन्।
हामीले स्वास्थ्य मन्त्रालयमा अस्ति भर्खर हामीले त्यहाँ दर्ता गराएको छौँ होइन। त्यहाँबाट त्यसपछि त्यहाँ बुझ्दाखेरि चाहिँ अब फाइल अगाडि बढेको छ अरे भनेर भन्नुभएको छ, तर कतिसम्म बढेको छ भने त हामीलाई केही।
मृगौलामा रहेको सानो पत्थरीको उपचार गर्न हिँडेरै अस्पताल पुगेकी ललिताको ज्यान मात्र गएन, 3 सातादेखि उनको शव अस्पतालको मुर्दा घरमा छ। पैसा तिरेर मात्र लास लैजाऊ भन्दै अस्पतालले बार्गेनिङ गरिरहेको छ। तर न सरकारी संयन्त्रले पीडित परिवारलाई सहयोग गरेको छ न त अस्पतालले नै। यतिसम्म कि मन्त्रालयमा दर्ता गरेको निवेदन समेत अस्पतालबाटै गायब पारिएको छ र पीडित परिवारलाई झनै पीडित बनाइएको छ। असोज 7 गते मृत्यु भएकी ललिता कुमारी चौधरीको शव देखाएर अस्पताल प्रशासन मृतकका आफन्तमाथि इमोसनल ब्ल्याकमेल गरिरहेको छ। अस्पतालको उधारो नतिरेसम्म लास पनि नदिने भन्दै प्रसङ्ग बाँकी नै छ। किष्ट अस्पताल मेडिकल कलेज पनि हो, जहाँ एमबीबीएसका विद्यार्थी पढ्छन् र उनीहरूले बिरामीमाथि प्र्याक्टिकल गर्छन्। पर्याप्त बिरामी नभएको भन्दै यस वर्ष मेडिकल काउन्सिलले यो कलेजको एमबीबीएसको कोटा समेत घटाइदिएको छ।
47 दिन अस्पतालको आइसियुमा उपचार अनि मृत्यु। परिवारका सदस्य टाट पल्टिएर बसेका छन्। अस्पतालमा अझै करिब 5 लाख रुपियाँ तिर्न बाँकी छ। अस्पताल नजिकैको औषधि पसलमा पनि 1 लाख रुपियाँभन्दा बढी तिर्न बाँकी छ। तर उनीहरूसँग तिर्न पैसा छैन। उनीहरूले अस्पताल प्रशासनलाई बाँकी रकम मिना गरिदिन अनुनय विनय गरे, तर अस्पताल प्रशासनले उनीहरूको कुरा सुन्न त परै जाओस्, उनीहरूलाई भेट समेत दिन मान्दैन। आइतबार जनता टेलिभिजनको टोली किष्ट अस्पताल प्रशासन पुगेको थियो। हामी 11 बजे अस्पतालको प्रशासनमा पुगेका थियौँ, प्रशासन प्रमुख अक्षय प्रसाद गौतमलाई भेट्न। तर जब हाम्रो टेलिभिजन आएको चाल पाए उनी त्यहाँबाट बाहिरिए। 12 बजेदेखि 1 बजेसम्म खाजा खाने समय भन्दै हामीलाई भुलाइयो। तर 2 बजेसम्म पनि प्रशासन प्रमुख अक्षय गौतम आफ्नो कार्यकक्षमा आएनन्। बरु अस्पतालका अन्य सदस्यलाई आदेश दिए मिडियासँग कुराकानी नै नगर्नु। 3 घण्टा कुर्दा पनि उनी कार्यकक्षमा आएनन्।
जब यहाँ जनता टेलिभिजन आइपुगेको थाहा पाए त्यसपछि यस हस्पिटलका प्रशासन प्रमुख अक्षय प्रसाद गौतम यहाँबाट फरार भए। यहाँका विभिन्न व्यक्तिहरूसँग हामीले सम्पर्क गऱ्यौँ, उहाँलाई कन्ट्याक्ट गराइदिन वा सम्पर्कमा ल्याइदिन आग्रह गऱ्यौँ, तर कसैले पनि किष्ट मेडिकल कलेज एन्ड हस्पिटलका कुनै व्यक्तिले पनि त्यो व्यक्ति जो यहाँका प्रशासन प्रमुख छन् अक्षय प्रसाद गौतम, उहाँलाई सम्पर्क गराइदिने भेटाइदिने गरेनन् र हामी 2 घन्टा कुर्यौँ तर पनि उहाँ यहाँ आउनु भएन। हामी उहाँ जुन ठाउँमा छन् भनिन्छ त्यसपछि हामी त्यो ठाउँमा पुग्दा उनी त्यहाँबाट हिँडिसकेका हुन्छन् र मिडियाबाट भागिरहेका छन्। जबकि सामान्य हिसाबले बुझ्न सकिन्छ यो प्रशासन प्रमुख बस्ने कक्ष आज आइतबारको दिन, तर प्रशासन प्रमुख यहाँ छैनन्। उनको टेबलमा यहाँ फाइलहरू देख्न सकिन्छ, फाइलहरू छ तर आफ्नो कुर्सीमा छैनन् उनी र उनी मिडियाबाट भागिरहेका छन्।
हामीले अस्पतालका कर्मचारीलाई अक्षय गौतमसँग कुराकानी गराइदिन बारम्बार आग्रह गर्यौं, तर अस्पतालका अन्य कर्मचारीले पनि हामीलाई भेट दिएनन्। बरु प्रशासन नै बन्द गरेर सबै कर्मचारी बाहिरिए। हामीले अस्पतालकै निर्देशक केशव राज आचार्यलाई सम्पर्क गर्यौं, तर उनले पनि हाम्रो फोन उठाएनन्। त्यसपछि हामीले अस्पतालका प्रशासन प्रमुख अक्षय गौतमको मोबाइलमा पनि फोन सम्पर्क गर्यौं, उनले पनि हाम्रो फोन उठाएनन्। उनीहरूको यो हरकतले स्पष्ट हुन्थ्यो कि उनीहरूले पक्कै केही गल्ती गरेका छन्, जसका कारण उनीहरू हामीसँग भागिरहेका छन्। यति बेला ललिताको शव किष्ट अस्पतालको शवगृहमा छ। परिवारका सदस्य उपचारको क्रममा टाँट पल्टिएका छन्, तर अस्पताल लास लैजानुभन्दा पहिले पैसा बुझाउ भन्दै लासमाथि बार्गेनिङ गरिरहेको छ।
प्रशासनले हैन सबै पैसा ड्युजमा छ नि हाम्रो अहिले 5 लाख जति छ हैन, त्यो अब सबै तिरेर जा अनि मात्रै लास लिएर जा भनिरहेछ। अब हाम्रो अब तिर्न सक्ने अवस्था छैन हाम्रो अहिले। अब सबै अब औषधिमा सबै अब अहिले कति ऋण कर्जा भएको छ हामीलाई अहिले थाहा छ त्यो। अब हाम्रो अब केही छैन, उपाय नै छैन, अब हाम्रो पैसाको कुनैबाट उपाय नै छैन।
पीडित परिवारले छानबिनका लागि आग्रह गर्दै निवेदन दिन खोजे पनि अस्पताल प्रशासनले निवेदन समेत बुझेको छैन। बरु जसरी हो बिरामीका आफन्तसँग पैसा फुत्काउने दाउ सोचिरहेको छ। स्मरण रहोस्, यो अस्पताल मेडिकल कलेज पनि हो, जहाँ एमबीबीएसका विद्यार्थी पढ्छन् र उनीहरूले बिरामीमाथि प्र्याक्टिकल गर्छन्। पर्याप्त बिरामी नभएको भन्दै यस वर्ष मेडिकल काउन्सिलले यो कलेजको एमबीबीएसको कोटा समेत घटाइदिएको छ। एउटा गरिब उपचार गर्न अस्पताल जाँदा मर्नु र उसको लाशमाथि पनि अस्पतालले व्यापार गर्न खोज्नु पक्कै जायज होइन।
एउटा यस्तो अस्पताल ग्वार्कोमा रहेको किस्ट मेडिकल हस्पिटल, जसले बिरामीको मृत्यु भइसकेपछि बिरामीका आफन्तले रकम तिर्न नसक्दा 3 साता बितिसक्दासम्म लाशसम्म बुझ्न दिएको छैन र नियमअनुसार दाह संस्कार गर्नुपर्ने प्रक्रिया पनि पुरा हुन सकेको छैन। सप्तरीका ललिता कुमारी चौधरी, जसले असोज 7 गते यसै अस्पतालमा मृत्युवरण गरिन्, तर अस्पतालमा बुझाउन पर्ने 4,88,000 रुपियाँ तिर्न नसक्दा अस्पताल प्रशासनले अझसम्म उनको शव परिवारलाई जिम्मा लगाएको छैन र अस्पतालले बिरामीको लाशमाथिसम्म बार्गेनिङ गरिरहेको छ।
सरकारले निशुल्क उपचारको रटान दिए पनि जनताका लागि सरकारको सेवा कागलाई बेल पाके जस्तै भइरहेको छ। सहरका महँगा अस्पतालहरूमा बिरामीको मृत्यु यो पहिलो होइन। हरेक 15 दिन जस्तो पारेर काठमाडौँ सहरका कुनै न कुनै महँगा अस्पतालमा बिरामीको उपचार क्रममा मृत्यु भइरहेको छ। बिरामीका आफन्तले सञ्चार क्षेत्र गुहार्छन्, डाक्टर अस्पतालमाथि कारबाही माग गर्छन्, तर केही पैसा दिएर मानिसको मृत्यु किनबेच गरेका भरमा बदमासी गर्नेहरू जोगिरहेका छन्। तर किष्ट अस्पताल प्रशासनले त सामान्य मानवीयता पनि लिलाम गरेर मृतकका आफन्तलाई उल्टै धम्काउने काम गरिरहेको छ। मृतकका आफन्तलाई शव नदिने, बरु महानगरपालिका बोलाएर बेवारिसे शव भनेर फालिदिने धम्की कुन स्वास्थ्य सेवाभित्र पर्छ होला? यस्तो अस्पतालमा किन जाने अब आम जनता उपचार हुन्छ भनेर? स्वास्थ्य क्षेत्रमा भइरहेको यो ब्रह्मलुट कहिलेसम्म सरकार? तपाईँ हामीसँग फोन, फेसबुक र ट्विटर मार्फत पनि जोडिन सक्नुहुन्छ। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार,